हेपाटाइटिस रोकथाम र नियन्त्रण सरकारको प्राथमिकता छैन। दर्शकवृन्द नमस्कार। हरेक वर्ष विश्वमा करिब 11 लाख मानिसको मृत्यु हेपाटाइटिस बी र सी का कारण गरेको विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्कमा उल्लेख छ। धेरैजसो हेपाटाइटिसको रोकथाम र उपचार गर्न सकिए पनि उपचारको पहुँच र रोगको चेतना नभएर धेरै मानिसको अकालमा मृत्यु हुने गरेको छ। चिकित्सकहरूको भनाइ छ, विश्व स्वास्थ्य सङ्गठनले सन् 2030सम्म हेपाटाइटिसलाई संसारबाट उन्मूलन गर्ने लक्ष्य लिएको छ। त्यसैगरी सो समस्या हेपाटाइटिस बी र सीको नयाँ सङ्क्रमणलाई 90%ले घटाउने लक्ष्य छ। हेपाटाइटिसका कारण कलेजो सिरोसिस र क्यान्सरबाट हुने मृत्युलाई 65%ले घटाउने लक्ष्य राखेका छ। नेपाल सरकारले भाइरल हेपाटाइटिस बी र सीका लागि राष्ट्रिय रणनीति बनाए पनि यसको रोकथाम र बिरामीका लागि उचित व्यवस्थापन गर्न सकेको छैन। वीर अस्पतालका कलेजो रोग विशेषज्ञ प्रा डाक्टर दिलीप शर्माले सरकारले लिभर हेल्थ जस्तो महत्त्वपूर्ण विषयमा पनि प्राथमिकता साथ काम नगरेको गुनासो गरेका छन्। उनले भाइरल हेपाटाइटिस एई र भाइरल हेपाटाइटिस बी र सीलाई जनस्वास्थ्यको एउटा ठुलो मेजर थ्रेट मात्र आवश्यक रहेको भन्दै अहिले सरकारको तर्फबाट लिभर हेल्थको लागि जति काम कारबाही हुनुपर्ने हो त्यो नभएको गुनासो गरे। उनले भने, अहिलेसम्म कलेजोलाई सार्वजनिक पब्लिक हेल्थ इस्यु चाहिँ मानिएको छैन। भाइरल हेपाटाइटिस एई र भाइरल हेपाटाइटिस बी र सीलाई जनस्वास्थ्यको एउटा ठुलो मेजर थ्रेट मान्नुपर्ने हो। तर सरकारले कुरा त बुझेको छ। अहिले सरकारको तर्फबाट लिभर हेल्थको लागि जति काम कारबाही हुनुपर्ने हो त्यो भएको छैन। साधारणतः कलेजोमा भएको समस्याको सुरुमा नै लक्ष्य नदेखिए लिभर ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था आउँदा बिरामी आर्थिक भारमा थिचिने बताउँछन्। डाक्टर शर्मा भन्छन्, सरकारले हेपाटाइटिस बी र सीलाई पत्ता लगाउने विषयमा सरकार गम्भीर भएर लाग्यो भने रोगको समस्या कम गर्न सकिने विश्वास व्यक्त गर्छन्। त्यस्तै नेपाल सिटी अस्पताल पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर उमित कुमार श्रेष्ठले सरकारले हेपाटाइटिसका लागि राष्ट्रिय नीति प्रशस्त अध्ययन र वास्तविकता पत्ता लगाएर सबै खाले हेपाटाइटिसलाई सम्बोधन गर्ने गरी तयारी गर्न सुझाव दिए। हेपाटाइटिसका लागि सरकारले राष्ट्रिय नीति बनेको सुन्नमा आएको छ, तर यसमा प्रशस्त अध्ययन र वास्तविकता पत्ता लगाएर मात्र नीति तयार गर्नुपर्छ। सबै खाले हेपाटाइटिसलाई सम्बोधन गर्ने गरी नीति बनाउनु जरुरी छ। दुर्व्यसनीका कारण युवाहरूमा हेपाटाइटिस सीको जोखिम बढ्दो र टाटु लगाउने चलन, शरीरका जथाभावी कुण्डल अर्थात् मुद्री लगाउने चलनले बी र सीको जोखिम बढ्दो क्रममा रहेको डाक्टर श्रेष्ठ बताउँछन्। उनले यसको उपचार खर्चिलो र औषधि पनि महँगो हुने, सबैले उपचार गर्न नसक्ने भन्दै उपचारमा सहुलियतको व्यवस्था गर्न सरकारसँग माग गरे। उनले भने, हिजो आज दुर्व्यसनका कारण युवाहरूमा हेपाटाइटिस सीको जोखिम बढ्दो छ। टाटु लगाउने चलन र शरीरका जथाभावी कुण्डल अर्थात् मुद्री लगाउने चलनले पनि बी र सीको जोखिम बढ्दो छ। यसको उपचार पनि खर्चिलो हुन्छ। भाइरसको सङ्ख्या बढी देखियो भने खर्च थप बढ्ने र औषधि पनि महँगो हुने भएकोले सबैले उपचार गर्न नसक्ने अवस्था आउन सक्छ। यसका लागि सरकारले सहुलियतको व्यवस्था गर्नुपर्छ। र यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ, सबैजनाले आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा राख्नुहोला। र एस3मा राखेका भिडियोहरू तपाईँलाई के कस्तो लाग्छ, भिडियो मन परे भिडियोलाई सेयर गरेर सम्पूर्ण माझ पुर्याउनुहोला। र हाम्रो S3 entertainment पेजमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया सबैजनाले पेजलाई फलो गरी हामीसँग जोडिनुहोला। हवस् त, नमस्कार।